नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि बिक्री खुल्ला गरेको तीनवटा कम्पनीहरूमध्ये कुन कम्पनीमा कति आवेदन पर्यो भन्ने बारेमा जानकारी दिनेछु। भने पछिल्लो समय वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आरक्षण गरिएको कोटा मार्फत आइपिओ भर्नेको सङ्ख्या ह्वात्तै बढिरहेको छ, तर धेरैजनाको आवेदन रद्द पनि भएको छ। कुन कुन कारणले गर्दा आवेदन रद्द हुन सक्छ त्यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि तीनवटा कम्पनीले आइपिओ निष्कासन गरेका छन्। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले गत जनवरी 21 गतेदेखि हिजो फेब्रुअरी 4 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको थियो। कम्पनीले जारी साधारण सेयरको 10%ले हुन आउने 2,25,000 किता आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि बिक्री खुल्ला गरेको थियो, जसमा आवेदन दिने हिजो अन्तिम दिन रहेको थियो। कम्पनीले निष्कासन गरेको आइपिओ 10 किताको दरले 22,500 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने यस आइपिओमा हिजो साँझ 5 बजेसम्म 51,790 जना आवेदकहरूबाट आवेदन परेको थियो, जसमा 16,40,88,000 मूल्य बराबरको 16,40,880 किता आइपिओ माग भएको छ। यस कम्पनीको आइपिओमा मागभन्दा 7.29 गुणा बढी आवेदन परेको छ। त्यस्तै गत जनवरी 28 गतेदेखि फेब्रुअरी 11 गतेसम्म आवेदन दिन मिल्ने गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले पनि वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आइपिओ निष्कासन खुल्ला गरेको छ। कम्पनीले सर्वसाधारणमा निष्कासन गर्ने कुल आइपिओको 10%ले हुन आउने 2,25,000 किता आइपिओ बिक्री खुल्ला गरेको छ, जसमा हिजो फेब्रुअरी 4 गतेसम्म 43,990 जना आवेदकहरूले 12,15,08,000 मूल्य बराबरको 12,15,080 किता सेयर माग गरी आवेदन दिनुभएको छ। यस कम्पनीमा पनि मागभन्दा 5.4 गुणा बढी सेयरको लागि आवेदन परेको छ। यी दुईवटा लघु बिमा कम्पनीहरू रहेका छन्, जसमा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी निर्जीवन लघु बिमा रहेको छ भने Crest micro life insurance company लघु जीवन बिमा कम्पनी रहेको छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्समा भने आवेदन दिने समय अझै बाँकी रहेकोले आवेदकको सङ्ख्या अझै बढ्नेछ। त्यस्तै अस्ति फेब्रुअरी 3 गतेदेखि फेब्रुअरी 17 गतेसम्म ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीले आफ्नो जारी पुँजी 60 करोडको 30%ले हुन आउने 18 करोड मूल्य बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यको 18 लाख किता सेयर सर्वसाधारणलाई निष्कासन गर्ने अनुमति पाएको छ, जसमध्ये सर्वसाधारणलाई निष्कासन गर्ने सेयरको 10%ले हुन आउने 1,80,000 किता सेयर वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि बिक्री खुल्ला गरेको छ। त्यस्तै कम्पनीले 5%ले हुन आउने 90,000 किता म्युचुअल फन्डलाई र 3%ले हुन आउने 54,000 किता कम्पनीको कर्मचारीलाई निष्कासन गर्नेछ भने बाँकी 14,76,000 किता आइपिओ सर्वसाधारणलाई दोस्रो चरणमा जारी गर्नेछ। कम्पनीले वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी गरेको आइपिओ 10 किताको दरले 18,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने बाँकी आवेदकहरूको हात खाली हुनेछ। यस ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओमा हिजो साँझ 5 बजेसम्म 26,993 जना आवेदकहरूबाट 6,92,80,000 मूल्य बराबरको 6,92,800 किता सेयरको लागि माग गरी आवेदन दिनुभएको छ, जुन आवेदन मागभन्दा 3.84 गुणा बढी हो। अब कुरा गरौँ वैदेशिक रोजगारी कोटा मार्फत आइपिओ भर्न के चाहिन्छ र कस्तो अवस्थामा आवेदन रद्द हुन्छ, त्यस समयमा के गर्न सकिन्छ भन्ने बारेमा जानकारी लियौँ है त। अहिले वैदेशिक रोजगारी कोटा मार्फत आइपिओ भर्न या सेयर कारोबार गर्नको लागि देश बाहिर रहेका करिब 70,000 भन्दा बढी नेपालीले डिम्याट खाता खोलेको सिडिएससीको विवरणमा देखिन्छ। यद्यपि डिम्याट खाता खोल्ने सबैले आइपिओ भर्छन् भन्ने त छैन, तर पछिल्लो पटक आइपिओहरूमा आवेदनको ओहिरो देख्दा अबको केही महिनामै वैदेशिक कोटा मार्फत आइपिओ भर्नेको सङ्ख्या 1 लाख बढी पुग्ने देखिन्छ, जसले गर्दा अब वैदेशिक कोटा मार्फत आइपिओ पर्न पनि भाग्यकै भर पर्नुपर्ने बेला आइसकेको छ। हिजो साँझ अन्तिम दिनलाई हेर्ने हो भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओमा 51,790 जना आवेदकबाट आवेदन परेको थियो, जसमा 22,500 जनाले मात्र सेयर हात पार्नुहुनेछ भने बाँकी 29,290 जनाको हात खाली हुनेछ। तर यसरी आवेदन दिने सबैको आवेदन भने स्वीकृत हुँदैन। वैदेशिक कोटा मार्फत आइपिओ भर्ने केही आवेदकको आवेदन भने हरेक पटक रद्द हुने गर्दछ। यसमा विभिन्न कारणहरू हुन्छन्। नेपाल धितोपत्र बोर्डले वैदेशिक रोजगारीमा रहेको नेपालीहरूलाई पनि सेयर बजारमा आकर्षित गर्नको लागि आइपिओमा आरक्षणको व्यवस्था गरेको हो। पछिल्लो समय विदेशबाट पनि टिएमएस सञ्चालन गर्नेको सङ्ख्या बढ्दै गएको छ। जुन हिसाबले सेयर बजारमा कारोबार रकम बढिरहेको छ, त्यसबाट विदेशमा रहेको नेपालीको पनि संलग्नता रहेको देखिन्छ। अब कुरा गरौँ कि कस्तो कारणले वैदेशिक कोटा मार्फत भरिएको आइपिओ रद्द हुन्छन् त। वैदेशिक कोटा मार्फत आइपिओ भर्नको लागि तपाईले अनिवार्य रूपमा श्रम स्वीकृति लिएको हुनुपर्नेछ र त्यो श्रम स्वीकृतिको म्याद सकिएको हुनुहुँदैन।
तपाईको श्रम स्वीकृतिको म्याद सकिएको छ र तपाईले आइपिओमा आवेदन दिनुभएको छ भने तपाईको आवेदन रद्द हुनेछ। यस्तो अवस्थामा यदि तपाईको श्रम स्वीकृतिको म्याद सकिएको छ भने अनलाइन मार्फत पनि तपाई आफ्नो श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुनेछ। त्यस्तै दोस्रो कारण हुन सक्छ, तपाईले वैदेशिक कोटा मार्फत आइपिओ भर्दै हुनुहुन्छ भने तपाईको ब्याङ्क खाता रेमिट्यान्स खाता भएको हुनुपर्नेछ। यदि तपाईको ब्याङ्क खाता साधारण या अन्य कुनै किसिमको छ र त्यस मार्फत आइपिओ भर्नुभएको छ भने पनि तपाईको आवेदन रद्द हुनेछ। त्यस्तै तेस्रो कारण हुन सक्छ, तपाईको श्रम स्वीकृति पनि सकिएको छैन र तपाईको ब्याङ्क खाता पनि रेमिट हो, तर तपाईले 6 महिनामा कम्तीमा 50,000 रुपियाँ उक्त खातामा वैधानिक रूपमा तपाईले काम गर्ने देशबाट कारोबार गरेको हुनुपर्नेछ। यदि त्यसो भएको छैन भने पनि तपाईको आवेदन रद्द हुन सक्छ। त्यस्तै अर्को कारण हुन सक्छ, तपाईको ब्याङ्क खातामा पर्याप्त रकम नहुनु। साधारणतया 10 किता आइपिओ भर्नको लागि प्रति किता 100 को दरले कुनै कम्पनीले आइपिओ निष्कासन गरेको छ भने न्यूनतम 1000 रुपियाँ तपाईको ब्याङ्क खातामा हुनुपर्नेछ र धेरैजसो ब्याङ्कहरूले डिपी चार्ज स्वरूप थप 5 रुपियाँ लिने गर्दछ। त्यसकारण न्यूनतम 1005 रुपियाँ तपाईको खातामा भएकै हुनुपर्दछ। यदि रकम पर्याप्त नभएमा पनि तपाईको आवेदन रद्द हुनेछ। त्यसकारण पर्याप्त रकम भए नभएको निश्चित गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को कारण हुनसक्छ, कहिलेकाहीँ अन्तिम दिनमा भर्ने गरेको आइपिओहरूमा ब्याङ्कहरूले भेरिफाई प्रक्रिया नसकाउँदा पनि आइपिओ रिजेक्ट हुने गर्दछ। भनाइको अर्थ ब्याङ्कहरूले तपाईको विवरण रुजु गरी रकम होल्ड नगरिदिँदा पनि आइपिओ रद्द हुने गर्दछ। यसकारण तपाईले अन्तिम समयमा आइपिओ भर्नुभन्दा, आइपिओ बिक्री बन्द हुनुभन्दा 2-4 दिन पहिले नै आइपिओ भर्नुभयो भने केही कारणवश तपाईको आवेदन रिजेक्ट भएको छ भने त्यसलाई समाधान गरी पुनः आवेदन दिन सक्नुहुनेछ। यसरी यी कुरामा ध्यान दिएर आइपिओ भर्नुभयो भने अवश्य आइपिओ स्वीकृत भई तपाईलाई आइपिओ पर्नेछ। अझै पनि दुईवटा कम्पनीको आइपिओ भर्ने समय सकिएको छैन। त्यसकारण वैदेशिक कोटा मार्फत आइपिओ भर्नको लागि योग्य हुनुहुन्छ भने भर्न नभुल्नुहोला। लघु बिमा कम्पनीहरूले निष्कासन गर्ने आइपिओ सङ्ख्या थोरै भएकोले यी कम्पनीहरूको सेयर मूल्य उच्च रहन सक्छ। त्यस्तै Om Megashree pharmaceuticals company Nepali share बजारमा औषधिजन्य उत्पादन गर्ने पहिलो कम्पनी हुनेछ भने यसले पनि सर्वसाधारणलाई जारी गर्ने सेयर सङ्ख्या थोरै भएकोले यस कम्पनीको सेयर मूल्य पनि उच्च रहने सम्भावना देखिन्छ। यस कम्पनीले आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर एनपी BB- rating प्रदान गरेको छ। त्यसकारण यति फाइदाजनक आइपिओ भर्न नछुटाउनुहोला। यस भिडियो हेर्ने तपाई सम्पूर्णलाई तीनवटै कम्पनीको आइपिओ परोस्। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।